हेलो साथीहरू, स्वागत छ तपाईँहरू मेरो अर्को भिडियोमा। आज चाहिँ हामी बाहिरमा सन्धिखर्क गएर आउँदैछौँ। हामी चाहिँ आज उपल्लोबाट आएको छौँ, अर्कातिरबाट तपाईँ देख्न सक्नुहुन्छ। भाइ चाहिँ त्यहाँ बसिरहेछ गाडीमा। अहिले चाहिँ हामी यहाँबाट हिँडिसकेका छौँ। अब हामी यहाँबाट माथि के भन्छ, यहाँ माथि मैदान जाने हो। यहाँ मैदानमा एयरपोर्ट बन्दैछ। यहाँ चाहिँ यताको बाटो चाहिँ लास्ट दामी छ गाइस, तल्लो बाटो हो क्या, अलि बनाउँदैछ तल्लो पनि, तर यहाँ माथिको चाहिँ पिच भइसकेको छ, धेरै वर्ष भइसक्यो। यो चाहिँ हाम्रो विद्युत अफिस, यो चाहिँ विद्युत अफिस हो है त। के आएर हामी चाहिँ अहिले म चाहिँ तपाईँलाई राम्रो राम्रो सिनहरू देखाउँछु है त। यो चाहिँ भयो विद्युत अफिसको इन्ट्रान्स गेट अगाडिको। मौसम चाहिँ एकदम राम्रो छ, तर के कुरामा चित्त बुझिरहेको छैन भने यहाँ यो आगो लागेर के हुस्सु हुस्सु जस्तो धुवाँ फैलिएर चाहिँ राम्रो राम्रो भ्यूहरू पनि देखिरहेको छैन कि टाढा टाढा। नत्र मौसम त ठिकै छ, हरियाली छ, आलुहरू पलाउँदैछन्। एयरपोर्ट बन्द गरेको ठाउँ चाहिँ त्यो माथितिर म चाहिँ देखाउँछु तपाईँलाई अहिले। बाटो चाहिँ बब्बाल छ, दामी पिच रोड। ढुङ्गे देउराली, ढुङ्गे देउराली रहेछ है भन्नु रहेछ। यहाँ चाहिँ छ श्री मालिका तथा देउराली देवी देउराली मन्दिर क्षेत्र है त। यहाँदेखि यहाँ माथि चाहिँ एउटा पार्क छ। चाहिँ हाम्रो अर्घाखाँचीको सन्धिखर्कमा माथि बन्दै गरेको मैदानमा बन्दै गरेको एयरपोर्ट हो यो चाहिँ। निर्माण कार्य जारी छ यहाँ। यो चाहिँ हाम्रो एयरपोर्ट चाहिँ बन्दैछ। यहाँ चाहिँ केटाहरूले रेस लगाउँदै, तर यहाँ एउटा बाइक एक्सिडेन्ट भएको थियो नि त, त्यहाँ चाहिँ रेस लगाउन छोडेको यहाँ केटाहरूले। आज यहाँदेखि म तपाईँहरूलाई सन्धिखर्कको भ्यू देखाउँछु है त गाइज। सन्धिखर्कको भ्यू कस्तो देख्दो रहेछ यहाँबाट म तपाईँहरूलाई देखाउँछु अहिले। आज दुइटै स्कुटीमा आउनु आएर चाहिँ मान्छेहरू हेर्न। वाह, बब्बाल देखिँदो रहेछ यहाँबाट त। अब तपाईँहरूलाई म माथि बाटोमा भेट्छु है त। अहिले चाहिँ हामी एयरपोर्ट छोडिसकेका छौँ। यहाँदेखि अब निस्किने माथि अर्घा हुँदै दरबार पनि जान्छौँ है गाइज हामी। यहाँ एउटा पानी लिएर जाऊँ न, पानी खाऊँ न। हावा चाहिँ लास्ट चलिरहेको कि खै, यस्तो उडाउने जस्तै हपक्क पेल्छ क्या हावाले त। पहिला चाहिँ पिच यत्नैसम्म मात्र थियो, पछि चाहिँ ठ्याक्कै यहाँदेखि चाहिँ माथि पछि बनाएको क्या। हामी चाहिँ अहिले निर्माणाधीन एयरपोर्टबाट निस्किसकेका छौँ। यो बाटो चाहिँ अर्काको बाटो चाहिँ लास्ट उकालो छ क्या, बढी अलि बढी उकालो लाग्छ मलाई चाहिँ। स्टक युटर्न छ यहाँ चाहिँ। बब्बाल छ खैरामुनि घर, घर अगाडि बाटो हरि उकालो चाहिँ लास्ट उकालो छ। यो ओह्रालो झर्ने बेलामा गाडीले ब्रेक छोडिदिन्छ क्या यहाँ चाहिँ।
बाइक चाहिँ यहीँ राखौँ है। ल गाइस, आयो है त हामी अहिले चाहिँ यो अर्घा भगवती मन्दिरको प्रवेशद्वार। यहाँ चाहिँ धेरै राम्रो संरक्षण छ अहिले, देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ अहिले चाहिँ हामी अर्घा दरबार गेटभित्र प्रवेश गरिसकेका छौँ। भाइ चाहिँ अगाडि छ। यहाँ चाहिँ एउटा ठुलो घन्टा रहेछ, घन्टा पनि बजायो हामीले। हामी चाहिँ अहिले सिँढी निस्किँदैछौँ है गाइस, देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट चाहिँ यो चाहिँ अर्घाबाट देखिने भ्यू है त दरबारदेखि। यहाँ हामी माथि निस्किँदैछौँ अहिले। यो दरबार चाहिँ यहाँ फेरि बनाउँदै हुनुहुँदो रहेछ, पुनर्निर्माण काम भइरहेको रहेछ यो दरबारमा। त्यो माथिको मन्दिर।
म चाहिँ अब तपाईँलाई सिनेमेटिक सर्ट देखाउँछु है त गाइज।
यहाँदेखि हामी हिँडिसकेको छ अर्घादेखि। यो चाहिँ अर्घाको माथिपट्टि रहेको घरहरू राम्रो छन्, ऐतिहासिक घरहरू हुन् यिनीहरू चाहिँ, ऐतिहासिक घरहरू भन्छु म यिनलाई। राम्रो छ एकदमै। यस्तो ऐतिहासिक ठाउँहरूलाई चाहिँ संरक्षण गरेर राख्नुपर्छ। संरक्षण गर्नु चाहिँ हाम्रो दायित्व पनि हो। यहाँ चाहिँ पुरानो दरबारलाई चाहिँ भत्काएर पुनर्निर्माण काम चल्दै रहेछ, एकदमै राम्रो कुरा हो यो चाहिँ। है गाइस, यहाँ चाहिँ दसैँमा एकदमै ठुलो मेला लाग्छ कि। यहाँ उहीँ परदेखि यहीँसम्म यो बाटो पुरै खचाखच मान्छेहरूले भरिन्छ। यो पारीको माथि डाँडा, यिनीहरू डाँडा काँडा सब भरिन्छ क्या यहाँ चाहिँ दसैँमा। यो मैदान यहाँ माथि चाहिँ एउटा ठुलो मैदान छ, मैदान हुन्छ यहाँ चाहिँ दसैँमा बहुत ठुलो मेला लाग्छ क्या माथिल्लो मैदानसम्म। हामी चाहिँ यहाँदेखि तल्लो जाने हो है त गाइस, यहाँदेखि तल्लो, यहाँदेखि तल। अब यो बाटो चाहिँ उही हो, गजरङ र गुजुरुङ छ यो बाटो चाहिँ। हामी रतनमारी कटिसकेका छौँ, घर झर्दैछु। भाइ चाहिँ रतनमारीबाटै गयो, आज तल झर्ने भनेको मानेन भाइ, रतनमारी गयो अनि म चाहिँ यता झर्दैछु। गाइस, आजको भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिनु होला। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले चाहिँ हामी छुट्टिन्छौँ।